वडा बिरसी बिरसी है मित्रजन, बिरसी बिरसी हजुरहरूतिर छ छैन? यहाँ चाहिँ पुरै होइन बिरसीहरू चाहिँ मजाले फलेको अवस्था हो। यो तपाईँले हेर्न सक्नुहुन्छ, एकदम मजाले फलेको छ। हजुरहरूलाई आवश्यक र परेमा सम्पर्क गर्नुहोला। हजुरहरूसम्म केही माध्यमबाट तपाईँहरूलाई सम्म ल्याउने पुर्याउने कामहरू हुनेछ भन्ने कुरो मात्रै हो। तर नि तपाईँहरू कति टाढा हुनुहुन्छ, ल्याउनु त कहाँ सकिन्छ र हजुर। र यसरी यो बिरसी चाहिँ मजाले फलेको अवस्था हो र लसुनहरू पनि तयार हुँदैछ। यो तिहारमा मखमली फुल लगाइयो, बाँकी रहेको मखमली फुलहरू फुलिरहेको अवस्था छ हजुर, हेर्न सक्नुहुन्छ। यो कागती फुल भन्छ, फुल्नुलाई तयार भएको छ। यो लालुपाते फुल चाहिँ फुलिसकेको हजुर अवस्था हो। लालुपाते फुलेको फुल फुलिसकेको अवस्था हो हजुर। र यहाँनिर यतापट्टि यो तपाईँहरू चिन्नुहुन्छ होला है सायद, कि चिन्नुहुन्न? यो कुन फुल हो थाहा छ तपाईँलाई? फुल भन्नाले यो रुख। र अरूभन्दा नि बिरसी चाहिँ साह्रै मजाले फलेको अवस्था छ हजुर। यहाँनिर चट्ट लाएर र हजुरलाई मैले भने यो चिन्नु सक्नुहुन्छ, यो रुख फुल होइन रुख हो यो। यो चाहिँ विशेष गरेर यो म एकदम रहरै छु होइन हजुर मित्रजनहरू, म एकदम रहरे भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नुङ्री भन्छ है, नुङ्री काँडा भन्छ। यो नुङ्री काँडा चाहिँ अब यसलाई हुर्काएर ठुलो बनाउने होइन, ठुलो बनाइसकेपछि यसको चाहिँ तपाईँको विशेष गरेर पछि यसको यो फेद छ, यसको यो मूलमा चाहिँ यसलाई चाहिँ निकालेर पछि यसको मादल बनाउने मैले विचार गरेर राखेको छु। र यसलाई मैले घरमा लिएर यहाँ जग्गामा सारेको छु। र यो अब यो सरिसकेको अवस्था हो। यो ठुलो भएपछि पछि यसको मादल बनाउने छु। त्यतिखेर मादल बनाएपछि नै हजुरलाई म बजाएर देखाउने छु है भन्ने एउटा भनाइ छोड्दै तपाईँहरूबाट अहिले म लगभग बिदा हुन चाहेँ। हस् त मित्रजनहरू, ए तपाईँहरूसँग छोटो भिडियो बनाएँ हजुर, र तपाईँहरूदेखि अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।